दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। अन्ततः सत्ता गठबन्धन भत्काएर सांसदको अवरोध खुलाइने, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायतका साना दलहरू मिल्ने, राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको प्रस्तावमा काङ्ग्रेस एमाले के सहमत होलान् त यसबारे विशेष रिपोर्ट। कसैमाथि अभियोग लाग्न साथ राक्षस जस्तो ठान्नु नहुने गोकुल बास्कोटाको भनाई। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे निकै ठूलो घोषणा। मन्त्री रमेश लेखकले भने गृह मन्त्रालयमा नीतिगत सुधारका काम गर्दैछु। दुर्गा प्रसाईका कानुन व्यवसायीहरूको बहस, दुर्गा प्रसाई बारे के आयो त फैसला, के आउँदैछ यसबारे पनि महत्त्वपूर्ण जानकारी। विगतका गल्ती र कमी कमजोरी सच्याउँछु, अब क्रान्ति नयाँ चरणमा पुर्याउने पुष्पकमल दाहाल प्रचण्डको भनाई। ओलीले त्यसो भन्नै मिल्दैन भन्दै विद्यादेवी भण्डारीले के के भनिन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। 70 वर्षे हद उमेर हद लागू गरी केपी शर्मा ओलीलाई ब्रेक लगाउने रणनीतिमा नेकपा एमालेका नेताहरू। र दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीले भनिन् राष्ट्रपति पनि एमालेबाटै भएकाले राजनीतिमा यसैबाट आउँछु भन्दै के के भनिन् त यसबारे विशेष रिपोर्ट छ। यी यस्ता धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः सत्ता गठबन्धन भत्काएर सांसदको अवरोध खुलाउने खुलासा भएको छ। सांसदको जारी अवरोध खुलाउने र वर्तमान सत्ता गठबन्धन दल भत्काउने गरी नेताहरू गृह कार्यमा जुटेको खुलासा भएको हो। आन्तरिक गृह कार्यमा जुटेका नेताहरू अदालतबाट 28 जेठमा आउने संवैधानिक पदाधिकारी नियुक्तको निर्णय समेतको पर्खाइमा छन्। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले सहित साना दलहरूको गठबन्धनबाट नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। प्रधानमन्त्रीको कार्यशैली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रुचाएका छैनन्। एमालेलाई बाहिर राखेर काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी सहित साना दलको गठबन्धन बनाउने गरी गृह कार्य भइरहेको छ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचमा यसबारेमा छलफल भइराखेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै आएका प्रतिपक्षी दलहरूले छानबिन समिति गठन गरे सांसद अवरुद्ध नगर्ने निष्कर्षमा पुगेका छन्। पछिल्लो समय शनिबार देउवासँग भेटेका प्रचण्डले भेटमा आइतबार प्रतिपक्षी दलको बैठकमा यस बारेमा ब्रिफिङ गरेका थिए। प्रचण्डले भिजिट भिसा प्रकरणमा सत्ता पक्षबाट छानबिन समिति बनाउने प्रतिबद्धता व्यक्त भए सदन खोल्न सहयोग गर्नुपर्ने बताएको बैठकमा सहभागी एक नेताले बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग आफ्नो राम्रो छलफल भएको बताउँदै प्रचण्डले सदनको अवरोध खोल्नका लागि छानबिन समितिको प्रतिबद्धता भए सहयोग गर्नुपर्ने बताएका छन्। गृहमन्त्री रमेश लेखकको राजीनामा बटम लाइन बनाएका प्रतिपक्षी दलहरू एकाएक किन उनको राजीनामा नआइकनै सांसदको जारी अवरोध खोलाउने गरी लचक हुनुपर्ने प्रचण्डले संकेत गरे। जब प्रचण्डले देउवालाई पछिल्लो समय पटक पटक भेटेपछि नयाँ गठबन्धनको समेत छलफल अगाडि बढेपछि प्रतिपक्षी गृहमन्त्रीको राजीनामाबाट ब्याक भएको चर्चा छ। राजनीतिक कोर्सका लागि पनि सदनको अवरोध खुलाउन सहयोग गर्नुपर्ने मत प्रचण्डको रहेको बैठकमा सहभागी एक नेताले बताएका छन्। तर रासपा सहप्रवक्ता एवं सांसद मनिष झाले प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामाको विषय छोडेको जस्तो देखिए पनि त्यस्तो नभएको बताएका थिए। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई साइड लगाएर माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र साना दलहरू मिलेर सरकार बनाउने खेल खेलिरहेको बताइएको छ। उच्चस्तरीय छानबिन समिति बनेपछि त्यस समितिले छानबिन गर्ने बताउँदै उनले त्यसपछि राजीनामाको विषय पनि त्यसैमा नै आउने उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः माओवादी नेता राजन दाहालले देउबा र प्रचण्डको भेटवार्तामा सदनको जारी अवरोध हटाउने विषयमा पनि छलफल भएको र भित्री कुरा पनि भएको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको प्रस्तावमा नेपाली काङ्ग्रेस एमाले सहमत होलान् भन्ने प्रश्न उठेको छ। दुई सातादेखि निरन्तर रूपमा सांसद अवरुद्ध हुँदै आएपछि प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले नै वार्ता र सहमतिका लागि पहल कदमी लिएको छ। सत्ताको नेतृत्वमा नेकपा एमाले भए पनि उसले सांसदको अवरोध खुलाउन र विपक्षी दलहरूको मागको सम्बोधन गर्न कुनै चासो नदेखाएको भन्दै विपक्षीहरू चट्टानी अड्डानमा रहेका बेलामा काङ्ग्रेस भने वार्तामा आएको छ। नेपाली काङ्ग्रेस गृहमन्त्री नै भिजिट भिसा काण्डमा मुछिएकाले उनकै राजीनामा तथा छानबिनको माग राखी विपक्षीहरू सांसद अवरोधमा उत्रिएका हुन्। गत वर्ष नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा यसै गरी नै राजीनामा र छानबिनको माग राखेर महिना दिनभन्दा बढी सांसद अवरोध गरेको थियो। यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी तथा राप्रपा समेत मिलेर सोही तवरले सांसद अवरोधमा उत्रिएपछि यो विषय पेचिलो बन्दै गएको हो। यद्यपि केपी शर्मा ओलीलाई बाहिर राख्न सक्ने समेत आकलन गरिएको छ। बुधबार पनि सांसद बैठक चल्न सकेन। काङ्ग्रेसले माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीसँग निरन्तर छलफल गरे पनि सहमति भने जुट्न सकेन। गृहमन्त्रीको राजीनामा माग्न नहुने अडानमा सत्तापक्ष अडिग छ। यद्यपि विपक्षीले यस अघि सारेको वैकल्पिक प्रस्ताव भिजिट भिसा तथा मानव तस्करको स्वतन्त्र छानबिनमा पनि सत्तापक्ष सहमत हुन सकेको छैन, जसका कारण सोमबार सांसद अवरोध कायमै रह्यो भने बुधबारसम्मका लागि बैठक स्थगित गरिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईका कानुन व्यवसायीहरूको बहस अन्तिम चरणमा पुगेको छ। आजबाट तारा राजावादीको तर्फबाट बहस हुँदैछ। तिनकुनेमा अविच्छेद गतिविधिमा संलग्न आरोपमा थुनामा रहेका दुर्गा प्रसाईको तर्फका कानुन व्यवसायीहरूको बहस अन्तिम चरणमा पुगेको हो। मंगलबार वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले दुर्गा प्रसाईको तर्फबाट अन्तिम बहस गर्दैछन्। यसअघि दुर्गा प्रसाईको तर्फबाट वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी, टङ्क दुलाल, डाक्टर भीमार्जुन आचार्य, बालकृष्ण न्यौपाने, सुशील पन्त, लवकुमार मैनाली, अधिवक्ता दिपेन्द्र झा, रेणुका देवी सिटौला, दिवस खड्गी, लावन न्यौपाने र अधिवक्ता मनिष पाण्डेले बहस गरेका थिए। रमन श्रेष्ठले बहस सकेपछि मंगलबारबाट अर्का प्रतिवादी रामेछाप घर भएका तारा राजावादी भन्ने सरोज गौतम तर्फका कानुन व्यवसायीहरूले बहस सुरु गर्ने भएका छन्। रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 1 सिमपानी घर भएका गौतम तिनकुनेमा घर आगजनीमा संलग्न थिए। गौतम सहित दुईजनाले आगजनी गरेको घरमा जलेर पत्रकार सुरेश रजकले ज्यान गुमाएका थिए। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्की इजलासमा थुन्सेक बहस भइरहेको छ। राज्य विरुद्ध र ज्यान सम्बन्धी कसुरका 50 जना प्रतिवादीहरूमध्ये दुर्गा प्रसाई सहित 39 जना थुनामा रहेका छन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीले त्यसो भन्नै मिल्दिन भन्दै विद्यादेवी भण्डारीले आक्रोश पोकेकी छन्। नेकपा एमालेकी तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई गुटबन्दी गरेर हिँडेको भन्नै नमिल्ने टिप्पणी गरेकी छिन्। मंगलबार बिहान विराटनगर विमानस्थलमा पत्रकारहरूले तपाईलाई त एमाले अध्यक्ष ओलीले गुटबन्दी गर्दै हिँडेको भनी आरोप लगाउनु भएको छ नि भनेर प्रश्न गर्दा भण्डारीले आफूले त्यस्तो कहिले नगरेको दावी गरेकी छन्। यस क्रममा उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्ति आफूलाई नै तोकेर नभएको जिकिर गरेकी छन्। उनले भनेकी छिन्, नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओलीज्यूले जे भन्नुभयो त्यो मलाई नै तोकेर भन्नुभयो होला भन्ने मलाई लाग्दैन। लक्षित चाहिँ को हो भन्ने प्रश्नमा जवाफमा भण्डारीले भने, म कहिले गुटबन्दी नगरेर मेन स्ट्रिमको पोलिटिक्स मूल धारको राजनीतिक गरिरहेको मान्छे हो। उहाँले त्यसो भन्नै मिल्दैन। मलाई तपाईहरूको गलत अर्थ होला भन्ने लाग्छ। यसैबीच सक्रिय राजनीतिमा आउँदा म अध्यक्ष हुने कुराले अरू आकांक्षीहरूको मनमा केही प्रश्न उठाएको हुन सक्छ, यसलाई के भएको हो कि उनले प्रश्न गरे। यसैबीच उनले आफू कुनै व्यक्तिगत आकांक्षीले सक्रिय राजनीतिमा आउन खोजेको नभई राष्ट्रिय हितका लागि काम गरिरहेको दावी गरेकी छन्। उनले भनिन्, मैले त्यस्तो व्यक्तिगत आकांक्षा राखेको छैन। म चाहिँ राष्ट्रिय आकांक्षा पुरा गर्न जहाँ जसरी काम गर्ने हो। मलाई चाहिँ के लाग्छ भने हाम्रा आदरणीय अध्यक्षज्यूले विद्या भण्डारीलाई नै प्रतिस्पर्धी देखेर पछिल्ला धारणाहरू व्यक्त गरिरहनु भएको छ भन्ने मलाई चाहिँ पटक्कै लाग्दैन। मलाई के लाग्छ भने महाधिवेशन आउँछ, तिमीहरू चिन्ता नगर, हामी मिलाएर गर्छौँ भनेर कार्यकर्ताहरूलाई आश्वस्त पार्न खोज्नु भएको हुन सक्छ। यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देशभित्र घुमफिर र भेटघाट गर्ने एमाले वा एमालेका नेताहरूसँग अनुमति लिइरहनु नपर्ने टिप्पणी गरेकी छिन्। राष्ट्रपति हुनुभन्दा पहिले सङ्गठित सदस्यता लिनुभन्दा पहिले नै पार्टीमा काम गरेको चिन्जान ठुलै छ। पार्टीमा त्यसरी परिचित भएको नेताले कार्यक्रमहरूमा मलाई बोलाउनु स्वाभाविकै हुन्छ, उनले भनिन्। मैले पनि समाजसँग साक्षात्कार कार्यक्रम गर्दै गर्नु पर्यो, भेटघाट गर्दै गर्नु पर्यो। के छ जनताको विचार, आकांक्षीहरू, नयाँ पुस्ता के चाहन्छन् त्यसलाई पुरा गर्न मैले सुरुमै भने राष्ट्रिय आकांक्षालाई साकार बनाउन हामी लाग्नुपर्छ भनेर केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू कडा झड्का उनले दिएकी छिन्। दर्शकवृन्द, यसैबीच यता माधव कुमार नेपाल र विप्लवसँग पार्टी एकताबारे छलफल भइरहेको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल र विप्लवसँग पार्टी एकताको छलफल चलिरहेको बताएका छन्। मंगलबार खुमलटारमा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले समाजवादी मोर्चामा रहेका नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपासँग एकताको छलफल चलिरहेको बताएका छन्। प्रचण्डले आगामी निर्वाचनमा माओवादीलाई पहिलो पार्टी बनाउने गरी ध्रुवीकरणको कार्यलाई प्राथमिकतामा राखेको जिकिर गरेका छन्। प्रचण्डले समाजवादी क्रान्तिलाई नयाँ चरणमा लैजान पार्टीले विगतका गल्ती र कमजोरी सच्याउँदै जनतासँग पुनः जोडिने अभियान सञ्चालन गरिरहेको र अभियानका क्रममा माओवादीको पक्षमा जनमत बढ्दै गएको देखिएको उनले बताएका छन्।